मैले चाहिँ आज तपाईहरुलाई के देखाउँदैछु भन्दाखेरि चाहिँ यो चाहिँ कराही हो, किटको कराही। अनि सधैँ चाहिँ खाना खाएको खाना बनाएको भिडियो राख्थेँ, आज चाहिँ खाली कराही चाहिँ लिएर आएको छु। अनि यो चाहिँ किटको कराही, अनि यो किटको कराही चाहिँ भित्र यस्तो खियाएको हुँदो रहेछ है। अनि खाना बनाउन चाहिँ, खाना बनाएर खान चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ। अनि यसलाई चाहिँ कसरी सफा गर्ने भन्दा चाहिँ यो म तपाईहरुलाई देखाउन जाँदैछु। कति दिदीबहिनीलाई थाहा होला, कति दिदीबहिनीलाई चाहिँ थाहा छैन होला। अनि किनेर ल्याउने बित्तिकै चाहिँ यो पकाएर खानाको लागि चाहिँ उपयुक्त हुँदैन। अनि त्यसलाई चाहिँ सफा गर्नको लागि अनि 2 चम्चा नुन राखेर अनि एउटा ठुलो आलुलाई अनि काटेर अनि आधा पारेर अनि यसरी चाहिँ मजाले घोट्नुपर्छ है। अनि मैले हिजै घोटिसकेको भएर अनि आज चाहिँ ठिकै ठिकै आएको छ। हिजो चाहिँ कालो निस्केको थियो, फोहोर चाहिँ निकाल्दो रहेछ नुन र आलुले। यसरी नै चाहिँ 5-6 चोटिसम्म यसरी निरन्तर दिनमा एकचोटि एकचोटि गरेर 5 दिनसम्म यसरी घोटेपछि चाहिँ अनि ठिक हुन्छ। अनि लास्टमा चाहिँ अनि तेल लगाएर राखिदिनुपर्छ। अनि बल्ल अनि खानाको लागि उपयुक्त हुन्छ। अनि यसले चाहिँ स्वास्थ्यलाई राम्रो गर्छ, बनाएर खानु होला। त्यही भएर मैले चाहिँ किनेर ल्याएको। अनि पखाल्दाखेरि चाहिँ यस्तो भएको छ।